दर्शकवृन्द नमस्कार, सूत्र टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म ऋषि थपलिया। दर्शकवृन्द, आज पनि हामी राजनीतिक विषयमा संवाद गर्न उपस्थित भइसकेका छौँ। आज संवादका लागि हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल। पूर्व प्रधानमन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
विलम्ब नगरिकन विषयवस्तुमा प्रवेश गरौँ। पार्टी एकताको यो 14 महिने अवधिको समीक्षा तपाईँ कसरी गर्नुहुन्छ?
15 महिना अगाडि हामीले पार्टी एकता घोषणा गऱ्यौँ। यो एकता अत्यन्त ठुलो ऐतिहासिक महत्त्वको घटना थियो, दूरगामी महत्त्वको घटना थियो। सम्पूर्ण नेपाली जनताको चाहना अनुरूपको कुरा पनि थियो, नेपालको कम्युनिस्ट आन्दोलनको चाहना अनुरूपको कुरा पनि थियो। तर एकता गर्दाखेरि हामीले तलका कमिटीहरू विघटन गर्नुहुने थिएन, हामीले विघटन गऱ्यौँ। त्यो चाहिँ एउटा ठुलो गल्ती थियो। त्यो कारणले गर्दा हामीले 15 महिनासम्म तलका सारा पार्टी सदस्यहरूलाई निष्क्रिय बनायौँ। 8 लाख पार्टी सदस्यहरू निष्क्रिय बने। यो बिचमा सम्पूर्ण हाम्रा पार्टी कमिटीहरू जति पनि थिए ती कमिटीहरू पनि निष्क्रिय बन्न पुगे। हाम्रा जनवर्गीय सङ्गठनहरू पनि निष्क्रिय बन्न पुगे। लाखौँ मान्छेहरूलाई हामीले निष्क्रिय बनायौँ। त्यो कारणले एउटा नकारात्मक पक्ष त्यो रह्यो भने, तर पछिल्लो अवधिमा आएर हामीले पार्टी एकीकरणको कामलाई अब धेरै मात्रामा सम्पन्न गरेका छौँ। पार्टीमाथि केन्द्रीय कमिटीबाट क्षेत्रीय कमिटी, जिल्ला कमिटी अनि तलका कमिटीहरू गरेर प्रारम्भिक कमिटीसम्म हामीले एकीकरण गरिसकेका छौँ र पार्टी राष्ट्रव्यापी रूपमा एकीकृत भएको छ। त्यसै गरी जनवर्गीय सङ्गठनहरूलाई पनि हामी एकताबद्ध गरिरहेका छौँ र अब माथि केही केन्द्रीय संरचनामा के के कुराहरू बाँकी छन्, होइन भने एकता गरेका छौँ। त्यसकारणले अब एकीकरण भइसकेपछि नेपाली जनतामा एउटा नयाँ उत्साह, यो बिचमा केही केही निराशा आउन खोजेको थियो, तर अब फेरि नयाँ उत्साह आउन सुरु गरेको छ, पार्टीमा गति आउन सुरु गरेको छ। पार्टी चाहिँ नि अब चाहिँ एउटा सक्रिय भएर अगाडि बढ्न थालेको छ।
पार्टी एकताको यो 15 महिनापछि तपाईँको खोसिएको वरीयता पनि प्राप्त गर्नुभएको छ, यसमा खुसी हुनुहुन्छ होला नि?
म अवश्य नै खुसी छु, किनभने म 15 महिना अगाडि ममाथि अन्याय भएको थियो। ममाथि अन्याय भनेको पार्टीले विधि मिचेको थियो। पार्टी नीति र विधिको आधारमा चल्छ, जहिले पनि नीति र विधिलाई छोड्नु हुँदैन। कम्युनिस्ट पार्टी नै नीति र विधिको सबभन्दा अगुवा शक्ति हो। संसारका सबैभन्दा अगुवा शक्ति भनेको कम्युनिस्ट पार्टी हो। त्यसले नीति र विधि छोड्न थाल्यो भने अरू बुर्जुवा पार्टीहरूभन्दा हामी भिन्न हुँदैनौँ। त्यसो हुनाले पार्टीले नीति र विधिलाई ध्यानमा राख्ने सिलसिलामा अत्यन्त गम्भीर हुनुपर्दछ। त्यो मामलामा एउटा त्रुटि भएको थियो। त्यो त्रुटिलाई 15 महिना अगाडि पछाडि आएर फेरि पार्टीले महसुस गर्यो र एकै मतोले हिजो जे जे कारणले गर्दाखेरि त्यो त्रुटि हुन पुगेको थियो ती कारणहरूलाई समेत केलाउँदै, त्यसबाट शिक्षा लिँदै, त्यसबाट गल्ती भएको महसुस गर्दै एक मतोले त्यसलाई सच्याउने काम भएको छ। त्यो राम्रो काम हो। यसले एउटा कुरा के स्थापित गर्यो भने कम्युनिस्ट पार्टी र अरू पार्टीहरू सबै पार्टीहरूले काम गर्ने दौरानमा गल्ती गर्छन्, तर अरू कतिपय पार्टीहरूले गल्तीलाई सच्याउँदैनन्, त्यत्तिकै छोडेर हिँड्छन्, कुल्चेर हिँड्छन्। तर कम्युनिस्ट पार्टीले गल्तीलाई कुल्चिँदैन। कम्युनिस्ट पार्टीले गल्ती महसुस भएपछि उसले सच्याउन सक्छ, न्याय स्थापना गर्न सक्छ। त्यो कुरा चाहिँ अहिले नेकपामा स्थापित भएको छ। मेरो केसमा मात्र होइन, अरू धेरै केसमा यो स्थापित हुनुपर्ने आवश्यकता छ। नीति र विधिलाई परिपालना गरेर पार्टीलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। त्यो काममा अब पार्टी अगाडि बढ्ला भनेर म आशा गर्छु।
2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्र एकता हुँदै गर्दा तपाईँ त्यति बेला चीनमा हुनुहुन्थ्यो। पार्टी एकतामा त्यति सक्रिय भएर लाग्नु भएन, सक्रिय भूमिका खेल्नु भएन, त्यसैले पनि त्यति बेला वरीयता घटुवा गरियो भन्छन् नै।
त्यो गलत कुरा हो। म त्यति बेला पार्टी एकीकरणको प्रक्रियालाई अगाडि बढाउने सिलसिलामा जे पृष्ठभूमिबाट यो दुईटा पार्टीहरू निकट आए ती पृष्ठभूमिमा निरन्तर भूमिका खेलिरहेको मान्छे हो म। यो दुईटा पार्टीहरूलाई एकताबद्ध गर्नुको लागि हर प्रकारले प्रयत्न गरिरहेको मान्छे पनि हो म। तपाईँलाई थाहा छ, हिजो प्रधानमन्त्री बन्दाखेरि चाहे प्रचण्ड प्रधानमन्त्री हुँदा हो, मैले समर्थन गरेँ। म त्यति बेला पार्टीको अध्यक्ष थिएँ। पछि म प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले अथवा नेकपा माओवादीले मलाई समर्थन गर्यो। त्यसरी हामी बन्यौँ। यो दुईटा पार्टीको बिचमा सहकार्य पहिलेदेखि नै अगाडि बढ्दै थियो। त्यो सहकार्य भनेको एक दिन हामी एकताबद्ध हुनेछौँ भन्ने दिशातर्फ उन्मुख थियो।
तर पनि
आखिरमा हामी आयौँ, तर चाहिँ नि त्यो एकताकै ठ्याक्क बिन्दुमा म उपस्थित हुन पाइनँ। कुरा त्यति मात्रै हो। म चीनमा गएको बेलामा यहाँ एकता घोषणा गरियो, एकता हतार हतार घोषणा गरियो, किनभने अलि तयारी गरेर गर्दाखेरि विवाद हुने हो कि भन्ने डर हाम्रा दुईटा अध्यक्षलाई भयो। त्यो कारणले चाँडोभन्दा चाँडो उहाँहरूले अलिकति हतारो हतारोमा चाहिँ एकताको घोषणा गर्नुभयो। अलिकति पृष्ठभूमि जे जे हामीले तयार गर्न सक्थ्यौँ त्यो पृष्ठभूमि हामीले तयार गर्न पाएनौँ। त्यो कारणले पनि अहिले एकीकरणको कुरा अलि लम्बिएर गएको चाहिँ एउटा कारण त्यो पनि हो।
नेकपाको 4 शीर्ष नेतामध्ये तपाईँ सबैभन्दा कमजोर देखिनु भएको छ नि पछिल्लो समय। यो विभागमादेखि लिएर हेर्नुहोस्, विभागमा नीति तथा अनुसन्धान विभाग बाहेक अन्त तपाईँको पक्षको नेताहरूले नेतृत्व पाएनन् भनिन्छ, के छ यसमा?
यो नितान्त गलत कुरा हो। सिङ्गो नेकपाको म एउटा नेता हुँ र नेकपा मेरो पार्टी हो। नेकपाका सबै नेता र कार्यकर्ताहरू मेरा कार्यकर्ता र मेरा नेताहरू हुन्। र कसैलाई कमजोर देख्ने या कसैलाई बलियो देख्ने आँखा भनेको गुटवादी आँखा हो। गुटवादी आँखाले कसैले गुट बनायो त्यो बलियो देख्ने, कसैले गुट बनाएन त्यसलाई कमजोर देख्ने। म कमजोर थिएँ भने कसरी मेरो बारेमा सिङ्गो पार्टीले मूल्याङ्कन गरेर पुनर्स्थापित भयो? के शक्तिले गर्यो त त्यो? मेरो मनोबलले गर्यो, मेरो नैतिक बलले गर्यो, मेरो राजनीतिक बलले गर्यो, मेरो नीतिनिष्ठताले गर्यो, मेरो विधिनिष्ठताले गर्यो। यही नै बल होइन र। कुनै पनि पार्टीको बल भनेको नीति र विधि हो। नीति र विधिभन्दा अर्को कुनै ठुलो बल हुँदैन। जत्थाहरू खडा गर्ने, गुटहरू खडा गर्ने, आफ्ना पछाडि यसमेनहरू बनाउने, आफ्ना पछाडि हनुमानहरूको जत्था सिर्जना गर्ने, यो बल होइन। यो त विनाशको लीला मात्रै हो। त्यसले आखिरमा विनाशतर्फ लान्छ। त्यसकारणले तपाईँ पत्रकारहरूले पनि माने त्यो खालका कुराहरूलाई बलशाली देख्ने यो कामहरू नगर्नुहोला। जसले विधिलाई मान्छ, जसले नीतिलाई मान्छ, जसले आदर्शलाई मान्छ, त्यो चाहिँ बल हो। त्यो बल चाहिँ दिगो बल हो।
तर पनि पछिल्लो समय नेकपामा जुन किसिमको कार्यविभाजन भयो त्यसमा जिल्लाकै विषयलाई लिएर हेर्ने हो भने पनि जिल्ला इन्चार्जमा सबै नेताहरूले तथा सचिवालयमा भएका केही नेताहरूले चाहिँ राम्रोसँगले इन्चार्जको जिम्मेवारी पाउनुभयो, नेता आफ्नो पक्षका। त्यति बेला पुष्पकमल दाहाल प्रचण्डले 28 जिल्लाको नेतृत्व पाउनुभएको थियो उहाँको पक्षले। त्यस्तै ओली र प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालले 18-18 समान हैसियतमा पाउनुभएको थियो। त्यस्तै नारायण काजी श्रेष्ठ, वामदेव गौतम, रामबहादुर थापा बादलले पाइराख्दा फेरि तपाईँकोमा त्यति बेला देखिएन नि।
यो सम्पूर्ण कुरा गलत हो। तपाईँले जे तथ्याङ्क प्रस्तुत गर्दै हुनुहुन्छ यी सबै गलत कुराहरू हुन्। मान्छेहरू त्यसरी कोही पनि बाँडिएका छैनन्। फलानाका मान्छे, ढिस्कानाका मान्छे, यसका यसम्यान, यसका हनुमान भन्ने होइनन्। ती मान्छेहरू नेकपाका नेता कार्यकर्ताहरू हुन्। मेरो पक्षमा रहेका मान्छेहरू को हुन् भन्नुहुन्छ, सिङ्गो देशभरिका मान्छेहरू मेरा पक्षमा हुन्। मेचीका पनि मेरा पक्षमा छन्, महाकालीका पनि मेरा पक्षमा छन्, कर्णालीका पनि मेरा पक्षमा छन्, सबै मेरा पक्षमा छन्। तर मेरा व्यक्तिगत मान्छेहरू कोही पनि होइन, मेरा हनुमानहरू कोही पनि होइन, मेरा यसम्यानहरू कोही पनि होइन। कसैले यसम्यान र हनुमान बनाउँछ भने त्यो गलत कुरा हो, त्यो कम्युनिस्टै होइन। जसले हनुमान बनाउँछ, यसम्यान बनाउँछ, मेरा यति मान्छे छन्, मेरा उति मान्छे छन् भनेर हिँड्छ, त्यो कम्युनिस्ट होइन। त्यसले कम्युनिस्ट आदर्शलाई मान्दैन, त्यसले कम्युनिस्ट आदर्शलाई अगाडि लान सक्दैन। त्यति कुरा म तपाईँहरूलाई ध्यानमा राख्नुहोस्। तर सिङ्गो पार्टीलाई आफ्नो पार्टी ठान्न सक्नुपर्छ, सिङ्गो नेताहरूलाई आफ्ना नेताहरू ठान्न सक्नुपर्छ, सिङ्गो कार्यकर्तालाई आफ्नो कार्यकर्ता ठान्नुपर्छ र सिङ्गो पार्टी 8 लाख पार्टी सदस्यहरूलाई आफ्ना पार्टी सदस्य ठान्न सक्नुपर्छ। त्यसरी अगाडि बढ्ने नेता मात्रै वास्तवमा कम्युनिस्ट नेता हुन्छ, मार्क्सवादी नेता हुन्छ। तपाईँहरूलाई त्यो गुटको आधारमा हेर्ने जुन चस्मा दिएको छ त्यो चस्मा निकालेर फ्याँकिदिनुहोस्।
त्यसो भए तपाईँले गुट बनाउन आवश्यक नठान्नु भएको हो पार्टीमा?
बिल्कुलै। म गुट कहिल्यै मैले बनाइनँ, अहिले पनि म गुट बनाएको छैन। गुट बनाउने कुरा गलत कुरा हो। गुट बनाउने कुरा अपराधको कुरा हो। गुट जसले बनाउँछ त्यसले अपराध गर्छ, अपराधी क्रियाकलाप। त्यसमा जस्तो तपाईँ रामबहादुर हुनुभयो भने, तपाईँ यसम्यान हुनुहुन्छ भने ठिक छ, तपाईँलाई म केन्द्रीय कमिटीमा पनि ल्याउँछु। तर तपाईँ यसम्यान हुनुहुन्न र जतिसुकै योग्यताको मान्छे भए पनि तपाईँलाई म ल्याउँदिनँ। यो अन्याय भयो कि भएन तपाईँलाई? हो, गुटबादी कामले यस्तो अन्याय गराउँछ। त्यसो हुनाले यो अपराधी क्रियाकलाप हो। यस्ता क्रियाकलापहरूलाई निस्तेज गर्न, यस्ता क्रियाकलापलाई बन्द गर्न, यस्ता क्रियाकलापलाई अन्त्य गर्न हामीले लडाइँ लड्नुपर्छ।
पार्टीमा लडाइँ लड्नुपर्छ र पार्टीलाई निर्गुट पार्टी, गुटविहीन पार्टी, गुटबाट मुक्त पार्टी, एकताबद्ध पार्टी, नीतिनिष्ठ पार्टी, विधिनिष्ठ पार्टी, सिद्धान्तनिष्ठ पार्टी हामीले बनाउनुपर्छ। त्यो मात्र कम्युनिस्ट पार्टी हो।
तपाईँ बुटवलमा भएको 8औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुँदाखेरिको त्यो अहिले ती नेताहरूलाई के आफ्नो पक्षमा राखिरहनु नसक्नु भएको हो नेताहरूलाई?
बिल्कुलै होइन। ती सबै नेताहरू जसले त्यति बेला मलाई साथ दिनुभयो, मलाई समर्थन गर्नुभयो, उहाँहरू अहिले पनि जस्ताको तस्तै हुनुहुन्छ। अहिले पनि उहाँहरू र मेरो रिलेसन जस्ताको तस्तै छ। तर म जति बेला नौ महाधिवेशनमा म उठिनँ, स्वाभाविकले जो उठ्यो उहाँहरूले एउटा न एउटा पक्षमा लाग्नुपर्ने भयो, त्यो ढङ्गले उहाँहरू पक्षमा लाग्नुभयो। तर म त उठिनँ, म त्यति बेला अलिकति मेरो हेल्थ राम्रो थिएन, म उठिनँ।
नवौँ
अब उठ्ने कि नउठ्ने भन्ने बेग्लै प्रश्न हो। तर चाहिँ नि म कुनै पदको निम्ति काम गर्ने मान्छे पनि होइन। त पार्टीलाई हरेक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, सङ्गठनात्मक हिसाबले पार्टीलाई बलियो बनाउने काममा म लागिरहन्छु र मलाई साथ दिने सबै साथीहरू जो हो उहाँहरू पनि त्यसै गरी लाग्नुहुन्छ। जसले जेएन खनाललाई साथ दिनुभएको छ उहाँहरू आम रूपमा गुटबन्दीमा हुनुहुन्न, गुटवादी क्रियाकलापमा लाग्नु पनि भएको छैन। नलाग्नुहोस् म भन्छु, अरू सबैलाई पनि म नलाग्नुहोस् भन्छु। पार्टीलाई नीतिनिष्ठ र विधिनिष्ठ बनाऊ, पार्टीलाई सिद्धान्तनिष्ठ बनाऊ, साँचो अर्थको कम्युनिस्ट पार्टी बनाऊ, मेरो भनाइ त्यो छ।
त्यति बेला संसदीय दलको नेतामा पनि तपाईँलाई त माधव कुमार नेपालले त सहयोग गर्नुभयो नि, तर पनि सप्तरीमा।
संसदीय दलको नेतामा त म उठ्ने नै पक्षमा थिइनँ, त्यति बेला म उहाँहरूको निम्ति उठिदिएको मात्रै हो। त्यो मैले कसैले गरेको सहयोगको निम्ति मैले कुनै अनुगृहित हुनुपर्ने आवश्यकतै छैन।
अहिले तपाईँ तेस्रो वरीयताको भूमिकामा हुनुहुन्छ। अब तपाईँको के छ सोच, के छ योजना, अब भावी योजना चाहिँ पार्टीमा अब?
यो पार्टीलाई, नेकपालाई कसरी वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले सुदृढ गर्ने, पार्टीलाई व्यापक रूपले कसरी परिचालित गर्ने, पार्टीलाई कसरी गतिशील बनाउने, पार्टीलाई कसरी लोकप्रिय बनाउने, यो पार्टीले आम जनताका सम्बन्धहरूलाई कसरी घनिष्ठ बनाउने र यो पार्टीलाई फेरि पनि पहिलो पार्टीको रूपमा कसरी विकसित गर्ने, यिनै कुराहरूमा म लाग्ने विचारमा छु र त्यसैमा लागिरहेको छु।
अबको महाधिवेशनमा तपाईँ अध्यक्षमा उठ्नुहुन्छ कि अन्य कुनै सम्मानित पदमा बसेर नेताहरूलाई सहयोग गर्नुहुन्छ?
म अब कुनै पनि प्रकारको पदाकाङ्क्षी भएर अगाडि बढ्ने पक्षमा छैन। मैले सिङ्गो लाइफभरि कुनै पद प्राप्तिको निम्ति लडिनँ। मैले अहिलेसम्म प्राप्त गरेका सबै पदहरू पार्टीले मलाई मूल्याङ्कन गरेर दिएका पदहरू हुन् र ती कुरालाई मैले ग्रहण गरेँ। ती पदहरूमा बसेर मैले पार्टीको अग्रगतिको निम्ति निरन्तर प्रयत्न गरेँ। अब पनि म त्यसरी नै जान्छु। कुनै पद प्राप्त गर्ने आकाङ्क्षा लिएर म काम गर्ने पक्षमा छैन।
अबको महाधिवेशनमा कसलाई अध्यक्ष चुन्ने मनस्थिति बनाउनु भएको छ, यसो केही त सोच्नु भयो होला नि।
अबको महाधिवेशन भनेको एकताको महाधिवेशन हुन्छ। त्यो एकताको महाधिवेशनमा जो व्यक्तिले पार्टीका सही वैचारिक र राजनीतिक कार्यदिशा अगाडि सार्न सक्छ, सही नीति अगाडि सार्न सक्छ, सही सिद्धान्त अगाडि सार्न सक्छ र पार्टीलाई नेतृत्व गर्ने खुबी प्रदर्शन गर्न सक्छ, मेरो समर्थन उसैलाई हुन्छ।
अहिले नेकपाको मार्गदर्शक सिद्धान्त के हो पूर्व प्रधानमन्त्रीज्यू?
अहिले नेकपाको मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो। हामीले कम्युनिस्ट पार्टी स्थापना गर्दा पनि हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद नै राखेका थियौँ। त्यो बिचमा विभिन्न खालका पुच्छरहरू जोड्ने कामहरू भए। कहिले माओसेतुङ विचारधारा जोडियो, कहिले माओवाद जोडियो, कहिले लेनिनवाद पनि निकाल्नुपर्छ भन्ने खालका तर्कहरू पनि कहिले काहीँ देखा परे। कहिले हामीले जनताको बहुदलीय जनवाद राख्यौँ, कहिले 21औँ शताब्दीका जनवादका कुरा पनि आए, माओवादका कुरा त झन् ठुलै मात्रामा आए। तर अब हामी एउटा निष्कर्षमा आएका छौँ। वास्तवमा पार्टीको मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो। मार्क्सवाद लेनिनवाद भन्दा पुग्छ भन्ने कुराहरूमा ठाउँमा हामी दुइटै पार्टीहरू एक ठाउँमा आइपुगेका छौँ र यस मामलामा कुनै बहस विवाद भयो भने हामी महाधिवेशनमा गएर बहस विवाद गर्छौँ त त्यसरी हामी टुङ्ग्याएर जान्छौँ भन्ने पक्षमा हामी छौँ।
तर
र अहिले पार्टीको मार्गदर्शक सिद्धान्त वास्तवमा मार्क्सवाद लेनिनवाद हो।
यो जनताको जनवाद, जनताको बहुदलीय जनवाद पनि हो, यो किसिम के छ यसमा?
जनताको जनवाद, जनताको बहुदलीय जनवाद, नयाँ जनवाद, राष्ट्रिय जनवाद, यसको युग समाप्त भयो।
समाजवाद।
यसको युग समाप्त भयो। हामीले डेमोक्रेटिक रिभोल्युसनका बेलामा अगाडि सारेका लक्ष्यहरू हुन्, ती लक्ष्यहरू हामीले प्राप्त गरिसक्यौँ। जनताको जनवाद प्राप्त भइसक्यो। त्यसै गरी नयाँ जनवाद भन्नुभयो भने त्यो पनि प्राप्त भइसक्यो। राष्ट्रिय जनवाद भन्नुभयो भने त्यो पनि प्राप्त भइसक्यो।
अब हामीले लोकतान्त्रिक क्रान्तिको युगलाई समाप्त गऱ्यौँ। 62-63को जनक्रान्ति भनेको लोकतान्त्रिक क्रान्तिको समापन हो, त्यसको अन्तिम पटाक्षेप हो त्यो, त्यसको चरमोत्कर्ष हो त्यो। अब त्यसपछि हामीले संविधान बनाएका छौँ र समाजवादको बाटोमा अब अगाडि बढ्दैछौँ। हामीले समाजवादी रूपान्तरण र समाजवाद निर्माण अबको हाम्रो लक्ष्य हो।
अहिले नेकपाको पछिल्लो सचिवालयको बैठकले अनुशासनका नाममा जनवादी केन्द्रीयता लादे जस्तो जुन किसिमको पार्टीका नेता कार्यकर्ताले बोल्नै नपाउने, सार्वजनिक रूपमा कुनै किसिमका असन्तुष्टिहरू प्रकट गर्नै नपाउने भन्नुभएको छ नि।
बिल्कुलै गलत कुरा हो, तपाईँले गलत सुन्नुभयो। नेकपाको सचिवालयको पछिल्लो बैठकले गरेको निर्णय के हो भने कुनै पनि व्यक्तिको बारेमा जथाभावी टीका टिप्पणी गर्ने, जथाभावी लेख्ने, जथाभावी लेखहरू लेख्ने, समाचारहरू छाप्ने त्यस्तो खालको काम कुनै पनि पार्टी सदस्यहरूले नगरोस्। यदि त्यस्तो खालको कुनै कुरा छ भने सबभन्दा पहिला पार्टीमा उसले राख्नुपर्छ, पार्टीमा आफ्नो कमिटीमा राख्नुपर्छ, पार्टी केन्द्रीय कमिटीभित्र राख्नुपर्छ, राख्न पाइन्छ। कसैलाई पनि हामीले कुरा राख्नलाई बन्देज गराएका छैनौँ, तर पार्टीमा जथाभावी बोल्न र जथाभावी आक्षेप लगाउन, आरोप लगाउन, मान्छेलाई लान्छना गर्न चाहिँ बन्द गर्नुहोस् भन्न खोजेको।
अहिलेको केपी शर्मा ओली नेतृत्वको दुई तिहाई बहुमतको सरकारसँग सरकारको काम कारबाहीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्रीज्यू?
अहिलेसम्म जे काम भएको छ कैयौँ राम्रा काम पनि भएका छन्, कतिपय कमजोरी पनि भएका छन्। हामीले अबको अवस्थामा यो सरकारका सम्पूर्ण कामहरूको समीक्षा गर्नुपर्ने आवश्यकता छ। समीक्षा गरेर राम्रा कामलाई अनुमोदन गर्ने र कमजोरीहरूलाई इङ्गित गरेर त्यसलाई सच्याउने काममा लाग्नुपर्छ। त्यसरी लाग्न सकेनौँ भने सरकारको लोकप्रियता कम हुँदै हुँदै जान्छ र झनै हामी अप्ठ्यारोमा पर्छौँ। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता छ।
ओली सरकारले के गर्नु पर्थ्यो के गरेन? जनताले त व्यापक यो दुई तिहाई बहुमतको सरकारबाट अपेक्षा गरेका थिए, तर त्यो जनताले महसुस गर्ने गरी त्यसको विकासको समृद्धिको त प्रत्याभूत गर्न पाएका छैनन् अहिलेसम्म।
अब ओली सरकारले कमसेकम संविधानलाई कार्यान्वयन गर्ने काम ठिकै ढङ्गले गरेको छ। संविधानले परिकल्पना गरेको नयाँ प्रणालीलाई अगाडि बढाउने काम पनि ठिकै ढङ्गले अगाडि बढाएको छ। ओली सरकारले सङ्घीयतालाई कार्यान्वयन गर्ने काम पनि ठिकै ढङ्गले अगाडि बढाएको छ र ओली सरकारले संविधान बमोजिम थुप्रै थुप्रै ऐन कानुनहरू बनाउनु पर्ने थियो, विभिन्न ऐन कानुनहरू बनाउने प्रक्रियालाई पनि अगाडि बढाएको छ। 16वटा त हामीले चाहिँ नि मौलिक हकसँग सम्बन्धित कानुन मात्रै बनाउनु पर्ने आवश्यकता थियो, ती कानुनहरू बनेका छन्। यी राम्रा कामहरू हुन्। साथसाथै कतिपय विधेयकहरू ल्याउँदाखेरि बढी विवादास्पद ढङ्गले विधेयक ल्याउने कामहरू भएको छ। अलि नबोल्दा पनि हुने कतिपय कुराहरू बोल्ने कुराहरू भएका छन्। त्यसले गर्दाखेरि केही विवादहरू भएका छन् र सरकार जति लोकप्रिय हुनुपर्ने हो त्यति लोकप्रिय चाहिँ हुन सकेको छैन।
यो सरकार कहाँ चुक्यो?
त्यसो हुनाले त्यसबारेमा मैले अघि तपाईँलाई भने त्यसबारेमा समीक्षा गर्नुपर्छ। त्यो समीक्षा गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। हामी समीक्षा गर्ने प्रक्रियामा छौँ।
तपाईँले यो सरकारको मार्किङ गर्नु पर्यो भने कति नम्बर दिनुहुन्छ? पास भयो यो सरकार?
सरकारलाई अहिले 50% दिनुपर्छ।
कसरी के गर्यो यो सरकारले खास आएपछि?
मैले अघि भनिसकेँ, यो सरकारका राम्रा कामहरूको बारेमा पनि भनिसकेँ र यो सरकारका कमजोरीको बारेमा पनि भनिसकेँ।
तपाईँको पार्टीको नेतृत्व रहेको सरकार त नारामा मात्रै सीमित भयो भन्छ नि, समृद्ध नेपाल सुखी नेपालीको नारा घन्काउँदै गएको छ, तर जनताले के चाहिँ अनुभूति गर्न पाएका छन् यसबाट?
बिल्कुल गलत कुरा हो। यो सरकारले 25 वर्ष सोच बनाएको छ। 25 वर्षमा यो देश कहाँ पुग्छ भन्ने बारेमा चाहिँ यसले सोच बनाएको छ। पञ्चवर्षीय योजना अगाडि सारेको छ। त्यस अनुरूप वार्षिक कार्यक्रमहरू, नीति कार्यक्रमहरू अगाडि ल्याएको छ। ती कार्यक्रमहरू अन्तर्गत अहिले विकास र निर्माणका कामहरू देशव्यापी रूपमा अगाडि बढिरहेका छन्। अहिले एक तहको सरकार मात्रै छैन, केन्द्रीय सरकार मात्रै छैन। तपाईँले सारा प्रश्नहरू अहिलेसम्म मलाई केन्द्रीय सरकारको बारेमा गरिरहनु भएको छ। सरकार यो मात्रै होइन, तपाईँले हिजोको आँखाले हेरिरहनु भएको छ। हिजोको त्यो 62 63 भन्दा अगाडिको चस्मा लगाएर अब हेरेर हुँदैन। अब हामीसँग तीन तहका सरकार छन्।
हो, यो प्रदेश सरकारमा पनि 6वटामा तपाईँहरूको नेतृत्वको सरकार छ।
अब हामीसँग तीन तहका सरकारहरू छन्।
हजुर, बिल्कुल
केन्द्रीय तहको सरकार, प्रान्तीय तहका सरकार, स्थानीय तहका सरकार।
बिल्कुल।
यसरी तिनटै तहका सरकारहरूले अहिले देशमा काम गरिरहेका छन् र तिनीहरूको अलग अलग समीक्षा गर्नुपर्ने हुन्छ।
अहिले यो सरकारले सरकारको मन्त्रीहरूको काम कारबाहीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ पूर्णत?
म छैन, कतिपय मन्त्रीहरूले राम्रो ढङ्गले काम गरेको जस्तो मलाई लाग्दैन। त्यसै कारणले मन्त्रीहरूका कामहरू, सरकारका कामहरूको बारेमा समीक्षा गर्नुपर्छ र समीक्षा गरेर राम्रा र नराम्रा कामहरू छुट्याउनुपर्छ। छुट्याएर र सही ढङ्गले नयाँ धरातलबाट अगाडि बढ्नुपर्छ।
अहिलेको सरकारमा त आफ्ना आसेपासे बुहारी, भाइ बुहारी यस्तो नातावाद हाबी भएको छ सरकारमा पनि। यसरी नै हो, पार्टीमा लामो समयदेखि योगदान गरेका केही विज्ञ नेताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले अवसर नदिने?
अब यस मामलामा पनि हामीले अहिलेसम्म जे गरेका छौँ, पार्टीका कार्यकर्ताहरू नै मन्त्री भएका छन्, कसैको आसेपासे अथवा चाहिँ ज्वाइँ भान्जा नै मन्त्री भयो भन्ने कुरा चाहिँ होइन। तर हामीले कस्तो सरकार बनाउनु पर्थ्यो, कस्तो बनायौँ भन्ने बारेमा पनि हामीले समीक्षा गर्न सक्छौँ। समीक्षा गरेर हेऱ्यौँ भने हामीले योभन्दा अझै प्रभावकारी सरकार बनाउन सक्छौँ। प्रभावकारी सरकार बनाएर योभन्दा पनि लोकप्रिय काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। योभन्दा लोकप्रिय काम गर्न सक्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ।
अहिलेको सरकार कसरी अघि बढ्नु पर्ला त?
अहिलेको सरकारले समीक्षा गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। यस्ता नीतिहरू अगाडि सार्नु पर्यो जसले गर्दाखेरि विकास र निर्माणलाई पनि तीव्रता दिन सकियोस्, जनतामा पनि लोकप्रियता हासिल गर्न सकियोस् र जनतालाई प्रभावकारी ढङ्गले सेवा उपलब्ध गराउन सकियोस्, हाम्रो ब्युरोक्रेसीलाई अझ बढी मात्रामा चाहिँ लोकतान्त्रिककृत गर्न सकियोस् र त्यसमार्फत चाहिँ सेवा सुविधाहरू जो जनताले दिने सेवा हो त्यो सेवालाई अझ प्रभावकारी बनाएर लान सकियोस्, त्यो ढङ्गले काम गर्नुपर्छ।
यो सरकार अढाई अढाई वर्ष सञ्चालन गर्ने भन्ने किसिमको एउटा सहमति भएको थियो रे। यो अब प्रचण्डले कहिले नेतृत्व गर्लान्? प्रचण्डको सरकार बन्छ अब?
अब त्यो मामलामा दुईटा अध्यक्षको बिचमा सहमति भएको भन्ने कुरा आएको छ। त्यो सहमति हाम्रो पार्टीमा अहिलेसम्म कसैले राखेको छैन। उहाँले राख्नुभयो भने त्यो राखिसकेपछि हामी त्यसबारेमा छलफल गर्छौँ। यदि त्यस्तो समझदारी बनेको छ भने समझदारीलाई सम्मान गरेर जानुको कुनै विकल्प छैन।
यसमा विवाद नभइकन प्रचण्ड ओलीले प्रचण्डलाई स्वीकार गर्नु होला? अबको प्रधानमन्त्री प्रचण्ड नै हो।
हामीले एकता गर्दा जे जे सहमति गरेका छौँ त्यो सहमतिलाई सम्मान गर्नुको कुनै विकल्प छैन। सबैले सम्मान गर्छन्, सम्मान गरेर ती सहमतिहरू कार्यान्वयन हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद।
ल, धन्यवाद।
हस्।